एउटा दुइटा ल भनेर दिएको नि त, सधैँभरि दिनैपर्ने भन्ने केही कर छ?
त्यो कर भन्दा पनि पछिल्लो चरणमा
तपाईँको सत्य तथ्य जानकारी त आउनु पर्यो नि वास्तवमा।
तपाईँले सत्यता देखिहाल्नुभएको छ, कुन चाहिँ सत्यता चाहियो?
तपाईँसँग केही हल्का कुराकानी गर्दा केही फरक पर्छ?
मानवमा यस्तो गर्नु हुँदैन, यो मानवमा यस्तो नगर्नुहोस्, मानव अधिकार हनन नगर्नुहोस् प्रभु। हजुरहरूलाई मैले साँच्चै भन्छु,
इन्टरभ्यू लियो होला, उहाँलाई थाहा भएन पछि यसरी आउँछ भनेर। अब प्रचार हुँदै हुँदै गएपछि त उहाँले अब धेरै मान्छेहरू आउनुभयो, मिडियाहरूको मान्छे धेरै आउनुभयो।
अन्त
त्यही भएर उहाँले अब एक हिसाबले दिक्क पनि लाग्यो होला, कति आएको होला, किन आएको होला भन्ने जस्तो मनमा फिल भयो होला। त्यही भएर उहाँले अब त्यसको लागि अब नदिउँ, अब भयो, अब सबैले मलाई यस्तो यस्तो भन्यो, अब स्थानीय मान्छेले पनि सबैले भन्न थाल्यो भनेर उहाँले चाहिँ एउटा चाहिँ मनमा लाग्यो होला, अब नदिने भन्ने उहाँको मनमा लाग्यो होला, त्यही भएर
गाउँ स्थानीय मान्छेले पनि यस्तो गाली गर्दैछ भन्दैछन् नि, त्यही भएर
यहाँ फेरि अरू
नदियो होला होइन। अब त्यस्तो अब जार रक्सी त्यसो खाएर हिँड्छ, कहिले पसलतिर देख्छ बाबाहरूले खुवाउने गर्ने हामी पनि होइन, अब बाबा हो चिने जानेको बाबा ल खानुहोस् भनेर भन्थ्यो कि अब हाम्रै राम्रै व्यवहार गर्नुहुन्छ उहाँले।
खानुहुन्थ्यो छ, त्यही त उहाँहरूलाई हामी सत्य तथ्य त खोज्न पाउनु पर्यो नि त हामीले।
जानकारी मूलक केही जानकारीहरू तपाईँले दिनुहोस्। सत्य तथ्य खोज्ने भनेको त्यो फिल्ड त होला नि,
तपाईँसँग केही हल्का कुराकानी गर्दा केही फरक पर्छ?
मानवमा यस्तो गर्नु हुँदैन, यो मानवमा यस्तो नगर्नुहोस्।
त्यो सत्य त तपाईँले कहीँबाट पाउनुहुन्न, कहीँ कतैबाट। किनभने what is the proof? Proof हुनु परेन।
जो अब
अब त्यो प्रुफ राखेर गर्ने चिजै होइन। यौन हिंसा कसैले भिडियो बनाउँदै या केही गर्दै त हुँदै हुँदैन।
त्यही त हो, त्यही त भिडियो बनायो। यो खासमा के रहेछ त? हामीलाई पनि अचम्म लाग्यो, किन पहिले सत्यताको बारेमा धेरै हिँड्नुभयो होइन?
खासमा इज नथिङ, नथिङ खास। यसरी बुझ्नुहोस्।
त्यो मलाई त यस्तो सत्य चाहिँ लाग्दैन।
त्यो मलाई त्यो सत्य त लाग्दैन, हामीले देखा पनि छैन त्यस्तो, किनभने आफ्नो अब के प्रुफ हुनु पर्यो।
तपाईँ मान्नु न, तपाईँ कहिले काहीँ बिरामी भएर कसै गरेर के गरेर बाबासँग यसो गरिदिनु पऱ्यो भनेर कहिले भन्नु भएको छैन?
म चाहिँ एकजना आएको छु, यसो कुरा गर्दाखेरि उहाँको घर परिवार सबै सरी उहाँ काठमाडौँकै हुनुहुन्छ। उहाँको घर चाहिँ उहाँ के अरे लाजिमपाट धेरै माथि महाराजगञ्जतिर पर्छ भन्नुभएको उहाँले चाहिँ, मलाई त्यतिसम्म थाहा छ मलाई।
उतै भन्थ्यो
100-150लाई दिइसक्नु पर्छ फेरि।
100-150 इन्टरभ्यू आइसक्यो यहाँ।
त्यही त हेर्नुहोस् न, यहाँले त खोजी भनिरहनु भएको छ।
एउटा दुइटा ल भनेर दिएको नि त, सधैँभरि दिनैपर्ने भन्ने केही कर छ?
त्यो कर भन्दा पनि पछिल्लो चरणमा
तपाईँको सत्य तथ्य जानकारी त आउनु पर्यो नि वास्तवमा।
तपाईँले सत्यता देखिहाल्नुभएको छ, कुन चाहिँ सत्यता चाहियो?
तपाईँसँग केही हल्का कुराकानी गर्दा केही फरक पर्छ?
मानवमा यस्तो गर्नु हुँदैन, यो मानवमा यस्तो नगर्नुहोस्, मानव अधिकार हनन नगर्नुहोस् प्रभु। हजुरहरूलाई मैले साँच्चै भन्छु।
छ, त्यही त उहाँहरूलाई हामी सत्य तथ्य त खोज्न पाउनु पर्यो नि त हामीले।
जानकारी मूलक केही जानकारीहरू तपाईँले दिनुहोस्। सत्य तथ्य खोज्ने भनेको त्यो फिल्ड त होला नि एउटा, होइन?
फिल्ड हो, एउटा फिल्ड हो, हामी पनि केही कुराहरू जानकारी, तर पनि उहाँले जस्तो गर्दाखेरि यस्तो छ बाबु होइन, मैले यस्तो सोख गरेको छु भन्ने कुराहरू हो।
यो तपाईँहरू आजको जमानाको युवाहरू हो, एउटा जोगीसँग तपाईँ के सत्य तथ्य निकाल्न आउनुहुन्छ? यो त हरेक मान्छेहरू यहाँ एउटा पीडा लिएर आएका हुन्छन्, सान्त्वना खोज्दै, कहीँ शान्ति पाइएला कि भनेर।
यस्तो छ, युट्युब उहाँ सुन्नुहोस् है, युट्युबबाट जति पनि आउनु भएको छ युट्युब हेरेर आउनु भएको भन्ने कुराहरू छ, तर पनि दिन त उहाँले मिडियामा दिनुभयो नि त पहिला त आखिरमा हो त।
पहिला मैले पनि देखेँ हो, होइन? तर अब यहाँ एक दुईवटा कुराहरू, एउटा दुईवटा इन्टरभ्यू देखेपछि त तपाईँले बुझिहाल्नुहुन्छ। त्यो सत्य त तपाईँले कहीँबाट पाउनुहुन्न, कहीँ कतैबाट। किनभने what is the proof? Proof हुनु परेन।
जो अब
अब त्यो प्रुफ राखेर गर्ने चिजै होइन। यौन हिंसा कसैले भिडियो बनाउँदै या केही गर्दै त हुँदै हुँदैन।
त्यही त हो, त्यही त भिडियो बनायो। यो खासमा के रहेछ त? हामीलाई पनि अचम्म लाग्यो, किन पहिले सत्यताको बारेमा धेरै हिँड्नुभयो होइन?
खासमा इज नथिङ, नथिङ खास। यसरी बुझ्नुहोस्।
यहाँको परिचय
हजुर, मेरो नाम अनिल नगरकोटी।
यहाँको
विराजनगरपट्टि।
जस्तो यहाँ बाबा त अब इन्टरभ्यू दिन मान्नु भएन पछिल्लो समयमा, युट्युबबाटै आए भन्ने हो, हामी त पहिलोचोटि आयौँ। बाबा चाहिँ पहिले कहाँ हुनुहुन्थ्यो, यहाँ बसेको कति समय भयो?
अब बाबाको यो युट्युब भाइरल भएको यो चाहिँ मैले नि सुनेको छु, देखाएको छु, हेरेको छु होइन।
अब यो भाइरल भएको चाहिँ यसै 6-7 महिना भयो होइन।
अब
पहिला त यो आलापोट यही हाम्रो घरतिर यसो घुम्ने बस्थ्यो, खाने हामीसँग मिलेर बस्थ्यो। अहिले एकैचोटि कसरी भाइरल भयो भने त थाहा भएन त्यो चाहिँ होइन। यहाँ गीता सीता बनायो यो चाहिँ मलाई कहिल्यै थाहा भएको थिएन। अस्ति हामीले चाहिँ यो युट्युब हेर्दाखेरि मात्र थाहा भयो हामीलाई पनि। यस्तो बाबा त कहिले कहीँ आएर यहाँ हामी यहाँ बस्छौँ भनेर पनि थाहा छैन। फेरि आजै फर्स्ट टाइम हामी यहाँ खेत खान आएको थियो, यस्तो केटाहरू टक्क मिलेर आएको थियो हामी।
ए यो घर पनि बनाएको रहेछ, यो घर पहिले थियो यहाँ कि?
यो त पहिले थियो,
अब यो पहिला त थिएन, यो हालसाल मात्र बनाएको रहेछ।
ए हजुर, कसले निर्माण गरेको यो पहिलेको त पहिले थियो भन्ने कुरा आयो होइन, यो माथिको चाहिँ कसले निर्माण गर्दै थियो?
यो माथि बाबाको लागि बनाउनलाई चाहिँ माथिको चाहिँ एउटा त्यो ब्लक राखेर बनाइदियो।
त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ यसो स्थानीय मान्छेहरूले बनाइदियो।
अब यहीँको स्थानीय मान्छेले वडाहरूले चाहिँ नि बनाइदियो होला अब बाबाको लागि बस्ने ठाउँ
उहाँ कति सालदेखि यहाँ तपाईँ घरतिर आउने भन्नुभयो, कस्तो व्यवहार थियो पहिला?
पहिला त हामी जस्तै लाइन हिँड्थ्यो होइन, चट्ट बाबा चाहिँ हामीसँग ए है भाइ के छ हाले हाले चाहिँ भइरहन्थ्यो।
होइन। मैले जानेदेखि त बाबालाई अब 4-5 वर्ष भयो यहाँ देखेको होइन। अब उसले चाहिँ अब यतापट्टि फातोफुतो अब त्यो के झारफुक गर्ने भनौँ न, अब बिरामी सिरामी भएको यसो फुकफाक गर्ने यतापट्टि हेर्नुहुन्छ उहाँले होइन, उको पूजासुजा गर्नुहुन्छ। यता अब हामीसँग पनि केही खाएर हिँड्नुहुन्छ कहिलेकाहीँ भन्नाले अब होइन।
के तपाईँहरूसँग पनि खानुहुन्थ्यो जात?
अब त्यस्तो अब झार रक्सी त्यसो खाएर हिँड्छ। कहिले पसलतिर देख्छ बाबाहरूले खुवाउने गर्ने हामी पनि होइन, अब बाबा हो चिने जानेको बाबा ल खानुहोस् भनेर भन्थ्यो कि अब हाम्रै राम्रै व्यवहार गर्नुहुन्छ उहाँले। अब यो जबसम्म यो युट्युब सुविधामा आयो, अब च्यानलमा आएपछि त मलाई पनि अचम्म लाग्यो एकचोटि त।
तपाईँ हुन त तपाईँहरूको पनि हामी पनि यहाँ तपाईँहरूलाई प्रतिक्रिया किन लगाएको भन्दा जस्तो उहाँले पहिला मिडियामा युट्युबमा बोल्नुभयो, हामी आउँदा बित्तिकै बोल्नु भएन, यो के रहेछ त वास्तविकता भन्ने कुरो हो कि खासमा।
यो वास्तविक के भन्छ भने उहाँले अब दियो होला सायद, अब एक दुईजनाले इन्टरभ्यू लियो होला, उहाँले थाहा भएन पछि यसरी आउँछ भनेर। अब प्रचार हुँदै हुँदै गएपछि त उहाँले अब धेरै मान्छेहरू आउनुभयो, मिडियाको मान्छे धेरै आउनुभयो, त्यही भएर उहाँले अब एक हिसाबले दिक्क पनि लाग्यो होला, कति आएको होला किन आएको होला भन्ने जस्तो मनमा फिल भयो होला।
अन्त
त्यही भएर उहाँले अब त्यसको लागि अब नदिउँ, अब भयो, अब सबैले मलाई यस्तो यस्तो भन्यो, अब स्थानीय मान्छेले पनि सबैले भन्न थाल्यो भनेर उहाँले चाहिँ एउटा चाहिँ मनमा लाग्यो होला, अब नदिने भन्ने उहाँको मनमा लाग्यो होला, त्यही भएर
गाउँ स्थानीय मान्छेले पनि यस्तो गाली गर्दैछ भन्दैछन् नि, त्यही भएर।
यहाँ फेरि अरू केही स्थानीयहरूसँग केही कुराकानी गर्दा कस्तो छ भने यहाँ चाहिँ बाबालाई बस्नका लागि कसैले पनि अलाउड गरेको होइन, आफै आएर बस्नुभएको हो भन्ने हुन्छ कि
नदियो होला। हो त्यो चाहिँ हो, अलर्ट चाहिँ गरे होइन, उहाँ चाहिँ आफै आएर बस्नु भएको चाहिँ हो।
हो त्यो चाहिँ हो।
त्यही कुरा हामीले बाहिर सुनेको। अनि बाबा योभन्दा पहिले सुन्दरी जल, यो त अलि तल पर्छ सुन्दरी जलभन्दा, यो सुन्दरी जलमा पनि बस्नुहुन्थ्यो भन्ने छ।
सुन तल बस्थ्यो अरे पहिला, कहाँ हामी चाहिँ देखेको थियो पहिला बस्थ्यो भन्थ्यो, यता हिँड्थ्यो भन्थ्यो।
पहिला माथि पनि सुन्दरजल पनि बस्नुहुन्छ भन्नुभएको थियो पहिला चाहिँ सुन्दाखेरि
तपाईँहरूले थाहा पाएपछि त यहीँ बस्नुभयो।
हामीले थाहा चाहिँ यहीँ देखेको थियो।
अनि के छ त बाबाको सत्यता पछिल्लो चरणमा तपाईँले बुझेअनुसार के लाग्छ? अब जस्तै झारफुक गर्नेदेखि अनेक कुराहरू छन् होइन, त्यसमा तपाईँलाई सत्यता लाग्छ कि लाग्दैन?
खै अब त्यो मलाई त यस्तो सत्य चाहिँ लाग्दैन।
चाहिँ मलाई त्यो सत्य त लाग्दैन, हामीले देखा पनि छैन त्यस्तो, किनभने आफ्नो अब के प्रुफ हुनु पर्यो।
तपाईँ मानव न, तपाईँ कहिले काहीँ बिरामी भएर कसै गरेर के गरेर बाबासँग यसो गरिदिनु पऱ्यो भनेर कहिले भन्नुभएको छ कि छैन?
म चाहिँ एकचोटि आएको छु, किनभने त्यो एकचोटि आएको छु, मलाई त्यो अब के भएको यो सबै उ गर्दा नि भएन मलाई भने उसले चाहिँ अब चामल सामल ल्याएर चाहिँ उसले मलाई चाहिँ एकचोटि देखाउनु ल्याएँ।
ए ठिक भयो, तपाईँ आएपछि
यता गरेर मलाई चाहिँ अब शनिदेवको चाहिँ नि पूजा गर्नुपर्छ, पिपलमा पानी चढाउनुपर्छ, यताउति गरेपछि अनि मेरो ऊ हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो एकचोटि।
त्यति मात्रै भन्नुभयो, तपाईँ देख्नु भएन।
म मेरो चाहिँ यसरी ए बाबा तपाईँले हातसात पनि हेर्नुहुन्छ क्या बाबा, मेरो पनि हेर्नु पऱ्यो क्या बाबा भन्दाखेरि चाहिँ कहाँ हेर्नु भाइ, हे त्यो यस्तो पनि काम गरिदिन्छ भन्थ्यो कि पहिला चाहिँ।
त्यति मात्रै होइन।
अब चाहिँ खै अहिले त हात पनि हेरिरहेको रहेछ अहिले।
अब फेरि पछिल्लो पहिला त नभएको काम फेरि अहिले कहाँबाट आएर हात हेर्न थाल्नु भएछ, बिरामी ठिक गर्न थाल्नु भएछ त।
अन्त यस्तो यस्तो भइरहेछ, अचम्म भइरहेछ।
अचम्म छ।
अरे
तपाईँलाई के लाग्छ बाबा साँच्चीकै जान्दछन् यहाँ बसेर स्थायी? अहिले त युट्युबबाट आएपछि त हामी युट्युबबाट हेरे भन्दा यहाँ लाइनै लाइन हुन्छ, जान्दछन् त यिनले? तपाईँहरू त सङ्गत गर्नु भएको छ नि,
होइन, अब यसको लागि चाहिँ अब एउटा विश्वास हो होइन, अब जाने छ छैन भन्ने कुरा ठाउँमा हुन्छ।
विश्वास हो त्यो।
एउटा धार्मिक हिसाबले एउटा चाहिँ एउटा देउता छ, एउटा लागेको छ, मान्छेले अब भूत प्रेत पनि को विश्वास गर्छन्, देउताको पनि विश्वास गर्छन् होइन। त्यसमा चाहिँ अब हामीले विश्वास गर्ने कुरा हो, अब कसैले जान्ने कसैले देख्ने कुरा त होइन। यस्तो भएछ ल भन्ने एउटा विश्वासको आधारमा चाहिँ जान्ने मान्छे चाहिँ गर्छन् कि यही चाहिँ हो भन्ने चाहिँ सकिँदैन यसमा।
अब पछिल्लो चरणमा बाबाको बारेमा केही कुराकानी हामीले देखे अनुसारको कुरा गरौँ होइन। जो बाबालाई चाहिँ यौन शोषण गरेर कहाँबाट चाहिँ कहाँ आएको यस्तो भन्ने खालका पछिल्लो चरणमा निकै भिडियोहरू आइरहेछन्, त्यो विषयमा तपाईँलाई केही थाहा छ कि छैन?
त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा छैन, मैले एउटा फेसबुकमा चाहिँ आएको थियो मैले देखेअनुसार, तर मैले चाहिँ त्यस्तो यो वाहियात हो, यो चाहिँ के होइन होला जस्तो बाबा त्यस्तो हिँडेको पनि देख्दिनँ म त।
फेसबुकमा आएको थियो
अनि उहाँले त्यस्तो मैले यस्तो कुरा यौन सम्बन्धी कुरामा एकचोटि उहाँलाई सोधेको थिएँ मैले के भन्नुहुन्छ, हे बाबु म त अब यस्तो भइसक्यो, हामी यस्तोमा हिँड्दैन, अब हामी त बुढो भइसक्यो, अब यस्तोमा हामी लाग्दैन, हामी यो यस्तो मान्छे अब लाग्नु मिल्दैन
कतिपय
उहाँ बाबा आफैले भनिरहेको छ नि, कहाँ यस्तो बाबाले यस्तो सम्पर्क गर्नुहुन्छ, बाबाले त्यस्तै भनिरहेको छ सिधै युट्युबमा, त्यो पनि हेरेको थिएँ मैले।
भनेर पहिले बाबा भन्नुभएको छ।
स्थानीयहरू यहाँका अब यहाँ कहीँको हुनुहुन्छ होला, मैले हेरेको, मैले ठ्याक्कै उहाँहरूलाई चिन्दिनँ, चिनेको भए यसै भन्ने थिएँ होला। तर कतिपयले त स्थानीयहरूले यहाँबाट चाहिँ यौन शोषण गरेर यहाँबाट निकालेका हौँ हामीले, त्यसपछि त्यहाँ गएर बसेको हो भन्ने खालका छन्। तपाईँले त्यो होइन,
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन,
त्यस्तो कुरा हामीले सुनेको छैन।
तपाईँले हेर्नुभयो भने भेट्न सक्नुहुन्छ, त्यो पनि मैले भिडियो हेरेको थिएँ।
मैले भिडियो हेरेको थिएँ, त्यो चाहिँ होइन, त्यो मैले पनि हेरेको थिएँ, त्यो चाहिँ होइन।
तपाईँले पनि हेर्नुभयो हो, त्यो भित्रको मैले पनि त्यही सोधेँ तपाईँहरूलाई
फेरि त्यो चाहिँ नराम्रो भन्यो भने बाबाले।
अब यो सबै मिडियाहरूलाई पनि कुन आधारमा विश्वास गर्ने ठाउँ हुनु पऱ्यो कि प्रुफ गरेर देखाउनु पऱ्यो, एकैचोटि त्यो यस्तो आरोप लगाउने कुरा पनि हुँदैन।
होइन, स्थानीयहरूले भनेको कुरा चाहिँ कहाँ जस्ताको जस्तै
त्यही त स्थानीय यसो निकाल्यो त अब बाबालाई मैले चिनाएर त्यो त्यत्रो वर्ष भयो, अब 5-6 वर्षदेखि चिनाएँ हामीले त, त्यो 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 चाहिँ नचाहिने कुरो हो, त्यो चाहिँ होइन
त्यो विषयमा तपाईँ होइन भन्नुहुन्छ ढुक्क ढुक्कका साथ।
होइन, त्यो चाहिँ होइन, मैले हामीले देखाएको पनि छैन, त्यस्तो सुने पनि छैन अहिलेसम्म।
हो।
अहिले चाहिँ मिडिया मार्फत आएको चाहिँ यो एउटा चाहिँ बकवास कुराहरू चाहिँ राखिदिएर रहेछन्। अब हो कि होइन हामीले देखाएको छैन, हामी त्यसमा पनि मान्ने कुरै हुँदैन कि।
तपाईँ हामी त एउटै परिहाल्यौँ, हामी देखेनौँ, प्रुफ छैन हामीसँग, अब देखेको आधारमा हो कि होइन भन्ने कुरा मात्रै गऱ्यौँ यहाँनिर होइन।
हजुर,
त्यही त बाबा पहिला कहाँ थियो हामीलाई त्यो चाहिँ थाहा भएन, त्यो त्यसो सम्पर्कमा अझ यहाँ यता हुँदा चाहिँ त्यस्तो चाहिँ छैन,
अनि बाबाको घर चाहिँ कहाँ हो भन्ने केही थाहा छैन तपाईँलाई?
थाहा छैन।
थाहा छैन।
बाबा एक्लै बस्नुहुन्छ यहाँ,
बाबा एक्लै
मैले जाने जस्तो बाबासँग यसो कुरा गर्दाखेरि उहाँको घर परिवार सबै सोधेँ, उहाँ काठमाडौँकै हुनुहुन्छ, उहाँको घर चाहिँ उहाँ के अरे लाजिमपाटदेखि माथि महाराजगञ्जतिर पर्छ भन्नुभएको उहाँले चाहिँ मलाई त्यतिसम्म थाहा छ मलाई।
उतै भन्थ्यो।
घरमा परिवार छ भनेर कुरा गर्नुभएको
परिवार छ। अनि तपाईँ चाहिँ किन बाबा बन्नु भएको? अन्त मलाई त मेरो दाजुभाइ सबैले मलाई यस्तो गर्यो यस्तो गर्यो भन्नुहुन्छ, अब उसको सम्पत्तिहरू चाहिँ सबै खाइदियो सकाइदियो भन्ने कुरा पनि भयो होइन।
के के गर्नु
त्यही भएर ऊ बाबा भएर हिँड्नु पऱ्यो भन्ने चाहिँ उहाँको चाहिँ जानकारीबाट मैले चाहिँ थाहा भएको, त्यति कुरा मैले जानेको छु।
अब बाबा त के गर्ने भने हामी जस्तै यसो साथीभाइ यता के गर्छ हामीलाई चाहिँ थाहा छैन होइन। बाबा चाहिँ हाइहाल्नु चाहिँ भइरहेको थियो एउटा हाम्रो घरतिर आउँदाखेरि पनि यता पनि अहिले बाबाले अहिले पनि भन्दैन बाबु यता आऊ भनेर भनिरहेको थियो नि।
त्यस्तो चाहिँ नराम्रो चाहिँ काम चाहिँ गरे।
त्यो तपाईँ आफ्नै भाषा जस्तो एउटा टोन पनि बोल्नु भएको थियो, त्यो कस्तो खालको त्यो भाषा हो?
अन्त होइन बाबु,
त्यो नेवारी टोन हो।
ए नेवारी हो।
हजुर, नेवारी बोल्नुहुन्छ,
बाबु ठाउँमा भन यता आऊ भनिरहेको थियो त्यसले।
ए हामीलाई त कस्तो
नेवारी भाषा हो।
अन्त
लागेको थियो त्यति बेला भने, होइन हामीलाई चाहिँ अब कुटिन्छ कि क्या भनेर,
छैन
होइन, त्यस्तो के होइन,
ल्याङ्ग्वेज नबुझे जस्तो अलिक गाह्रै पर्छ नि होइन।
अन्त
यो बाबाले चाहिँ यता आउनुहोस् भनेर बोलाएको हो, हामीलाई चिन्नुहुन्छ हामी पहिल्यैदेखि।
बाबाले चाहिँ नेवार कुरा पनि बुझ्नुहुन्छ कि उता
अनि
ए
चाहिँ सङ्कट अनि उता त नेवार बस्नेमा सङ्कट गरे भयो नि त्यो
यहाँहरूले चाहिँ
तपाईँ सँगै बस्ने, सँगै जाँच खाने, तास सास खेल्ने गर्नुहुन्थ्यो,
बाबाले। त्यस्तो छैन, त्यस्तो चाहिँ खाएको छैन,
त्यस्तो होइन, त्यस्तो केही गर्नु हुँदैन। यस्तो जुवाहरूमा चाहिँ केहीमा छैन, उहाँ खानेमा
जाँच
त्यस्तो छैन।
चाहिँ नि खानुहुन्छ,
खाना चाहिँ खानुहुन्थ्यो।
खाना चाहिँ
खानेकुरा चाहिँ खानुहुन्छ भाइ।
बाबाले त भामा दरेर खानु परिहाल्यो होइन, त्यो त्यस्तै छ।
बाबाले त गीत पनि गाउनु हुँदो रहेछ, गिटार बजाएर गीत, इङ्ग्लिस गीत पनि होइन?
होइन, त्यस्तो गीत गाएको त देखेँ मैले अस्ति हिजो मात्रै युट्युबमा के अरे हेरेको थिएँ मैले मिडियामा। अनि यसो हेर्दा बाबाले यस्तो गीत पनि गाएर गिटार बजाएर हेर्नुभएको छ, त्यही भएर आज म भेट्छु भनेर पनि आएको उहाँलाई।
हामी पनि यता माथि खेल्न गएर आएको थियो, अनि नगएर यता भेट्छु भनेर आएको थियो हामी पनि ए माथि।
ए ए बाबा चाहिँ हामी ठ्याक्कै आयौँ, बाबालाई केही कुरा सोधौँ भन्ने पनि लागिरहेको थियो।
हजुर,
अब त्यो पछिल्लो चरणमा तपाईँहरूले थाहा भएन भन्नुभयो, हामीलाई पनि त्यही सुनेकै आधारमा हामी के रहेछ
त्यही त, हामी
त्यही त
त भनेर आएको।
खेतमा आएको बेला यहीँ नजिकै पनि भेटेर पनि छ, धारा पनि छ, नुहाइ धुवाइ गरेर यसो बाबाले भेटेर जाउँ के हो कुराकानी भनेर सोधेर पनि आएको हामी चाहिँ।
एक्कासी फेरि हामी आउँदा बित्तिकै उहाँले ताजा लगाएर चाहिँ हिँडिहाल्नु भयो होइन।
उहाँले थाहा पाउनु भयो कि तपाईँहरू फेरि त्यसै लागि आउनुभयो, इन्टरभ्यूको लागि आउनुभयो, उहाँले अब त्यो नदिने भन्नुभएको थियो, त्यही भएर मैले अघि सोधेको उहाँले अब म इन्टरभ्यू दिन्न, उहाँले पठाइदिनु भन्नुभएको थियो कि।
त्यही त बाबा सिधै गयो।
ए ए।
त्यति।
यहाँलाई धन्यवाद।
हस्, धन्यवाद है यहाँलाई।
Thank you.